नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दिपक खड्काको आइतबार बिहान भएको पक्राउ कानुनी प्रक्रिया मात्र नभई वर्तमान सरकारको कार्यशैली र प्राथमिकताको स्पष्ट संकेतका रूपमा देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गठन भएको केही दिनमै उच्च तहका राजनीतिक व्यक्तिहरूमाथि कारबाहीको श्रृङ्खला अघि बढाएको छ। यसअघि केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिसकेका थिए भने खड्काको गिरफ्तारीले यो अभियानलाई निरन्तरता दिएको छ। प्रहरीका अनुसार खड्कामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको हो। यसले सरकार भ्रष्टाचार र अवैध सम्पत्ति विरुद्ध कडा रूपमा प्रस्तुत हुन खोजेको देखाउँछ, तर यस घटनाको राजनीतिक सन्देश अझ गहिरो छ। गृहमन्त्री सुदन गुरुङको भूमिका यहाँ विशेष रूपमा उल्लेखनीय छ। प्रहरी स्रोतका अनुसार ओली र लेखकपछि खड्का पक्राउ पर्नुमा पनि गुरुङकै सक्रियता निर्णायक बनेको हो। यसले गृह मन्त्रालयले राजनीतिक रूपमा संवेदनशील निर्णयहरूमा अग्रसरता देखाएको संकेत दिन्छ। खड्काको पक्राउलाई अझ अर्थपूर्ण बनाउने पक्ष भने 5 महिना अघिको घटना हो। त्यति बेला गुरुङ, जो आफूलाई जेनजी अभियानसँग जोडेर चिनाउँथे, काठमाडौँको लैनचौर क्षेत्रमा खड्कासँग सम्बन्धित संरचना भत्काउन पुगेका थिए। नेपाल स्काउटको जग्गामा बनेको भनिएको संरचना हटाउने क्रममा गुरुङले सार्वजनिक रूपमा खड्कामाथि आरोप लगाउँदै कारवाहीको चेतावनी दिएका थिए। त्यतिबेला गुरुङले सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्दै खड्कालाई राजनीतिक पहुँचको दुरुपयोग गरेर राज्यको सम्पत्ति कब्जा गर्ने व्यक्तिका रूपमा चित्रण गरेका थिए। त्यो अभिव्यक्ति केवल तत्कालीन आन्दोलनको भाग मात्र थिएन, आजको घटनासँग जोडिँदा दीर्घकालीन राजनीतिक एजेन्डाको संकेत जस्तो देखिन्छ। अहिले गृहमन्त्रीको हैसियतमा पुगेर त्यही व्यक्तिलाई पक्राउ गरिनु संयोग मात्र नभएर योजनाबद्ध निरन्तरताको रूपमा व्याख्या गर्न सकिन्छ। यसले अर्को प्रश्न पनि उठाउँछ, के यो पूर्ण रूपमा कानुनी प्रक्रिया हो वा राजनीतिक सन्देश दिने रणनीति पनि हो? सरकारले उच्च तहका नेतामाथि एकपछि अर्को कारवाही गर्दा जनतामा कानुन सबैका लागि बराबर भन्ने सन्देश दिन खोजेको स्पष्ट देखिन्छ, तर विपक्षी दलहरूले यसलाई चयनात्मक कारबाही र प्रतिशोधको रूपमा व्याख्या गर्ने सम्भावना पनि उत्तिकै छ। यसबीच सरकारले देखाएको तीव्रता पनि ध्यान दिन लायक छ। सरकार गठनको तेस्रो दिनमै यस्ता उच्च प्रोफाइल गिरफ्तारी हुनु असामान्य मानिन्छ। यसले सरकार प्रारम्भदेखि नै आक्रामक रूपमा प्रस्तुत हुन चाहेको देखाउँछ। विशेष गरी युवा नेतृत्वले काम गरेर देखाउने सन्देश दिन खोजेको रूपमा यसलाई बुझ्न सकिन्छ। दिपक खड्काको पक्राउले कानुनी प्रक्रियालाई अब अदालततर्फ लैजानेछ। यदि आरोप पुष्टि हुने दिशामा अनुसन्धान अघि बढाइयो भने यो प्रकरणले नेपालको भ्रष्टाचार विरुद्धको लडाईँमा नयाँ मोड ल्याउन सक्छ। तर यदि यसलाई राजनीतिक रूपमा प्रेरित कदम भनेर प्रमाणित गर्ने प्रयास भयो भने यसले राजनीतिक ध्रुवीकरणलाई थप तीव्र बनाउन सक्छ।